फेरि कल्चरली पनि त्यतिकै सेन्सिटिभ हुनु पऱ्यो होइन। हामीलाई अब त उसको कल्चर बुझ्नु पऱ्यो नि त होइन। कसैलाई केही चिज महत्त्वपूर्ण भएर होला, अहिले मानिलिउँ हामी चाहिँ यहाँ अब हिन्दू प्रायः हिन्दू नै छौँ, हामीलाई खाना नपाएको भनेर यहाँ हामीले नखाने चिजको चाहिँ खानेकुरा ल्याइदिएर खाऊ खाऊ भनेर जबरजस्ती अहिले भोकै मर्छ भनेर हामीले यो पनि हामी will all be traumatize हुन्छ, झन् बढी ट्रमाटाइज हुन्छ होइन। कल्चरली सेन्सिटिभ पनि हुनु पऱ्यो। र त्यसै गरी यो उनीहरूलाई जुन त्यति बेला अरू केही नभए पनि उसको दुःखको कुरा सुनिदिने पनि मान्छे चाहिन्छ। ए मेरो फुर्सद छैन भनेर कसैले कोही भन्नै पाएको छैन होइन, भने त्यो पनि त्यो भयो। त्यसै गरी प्रपर इन्फर्मेसन मात्रै पाएन भने पनि होइन, जस्तै अब तपाईँको आफन्तहरू सबै कता कता तपाईँ छुटिएको छ, थाहा छैन तपाईँलाई, अब मऱ्यो कि बाँच्यो कि भनेर केही थाहा छैन, त्यो इन्फर्मेसन मात्रै दियो भने पनि त्यो मेन्टल्ली उनीहरूको पीडा चाहिँ धेरै कम हुन्छ भन्ने कुरा प्रपर।
हजुर।
त्यसैले यो कुनै पनि विपदहरू हुँदाखेरि यसरी यो क्याजुअलिटी हुँदाखेरि सही इन्फर्मेसन एकदमै महत्त्वपूर्ण छ। कहिलेकाहीँ त त्यो साँच्चैको बिपतले भन्दा हल्लाले अझ बढी नोक्सान गरिदिन्छ।